अवश्य पनि मैले अघि पनि यहाँहरूका बिचमा राखेका थिएँ, एकदम श्रृङ्खलाबद्ध ढङ्गले, योजनाबद्ध तरिकाले, नियतवश पूर्वाग्रह र प्रतिशोध राखेर हैन फरक राजनीतिक चाहिँ पार्टीका फरक राजनीतिक विचार राख्ने पार्टीका नेता कार्यकर्ताहरूलाई, त्यसमा पनि विशेष गरी नेकपा एमाले सँग जुन प्रकारको प्रतिशोध र पूर्वाग्रह यो सरकारले साधिराखेको छ, यसमा पार्टीको, संसदीय दलको, हामी सबैको गम्भीर ध्यान आकर्षण भएको छ। गम्भीर यसको चाहिँ हामी यो सरकारको यो कदमको भर्त्सना गर्न चाहन्छु, खेद व्यक्त गर्न चाहन्छु, विरोध गर्न चाहन्छु र अविलम्ब यस्ता खालका हरकतहरू, गतिविधिहरू र सरकारको यो प्रकारको सोच र यो प्रकारको चाहिँ व्यवहार सच्याउन हामी सरकारलाई फेरि पनि चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु, चेतावनी दिन चाहन्छु। अन्यथा चाहिँ त्यसबाट आउने परिणामको, दुष्परिणामको चाहिँ त्यो जिम्मेवार चाहिँ सरकार नै हुनेछ। किनभने नेकपा एमाले विधिको शासनको पक्षमा छ, कानुनी राज्यको पक्षमा छ, जनताको चाहिँ यस्तै खालका दैनिक जनजीवनसँग जोडिने विषयहरू चाहिँ नेकपा एमाले उठाउँछ, संविधानको पक्षमा छ, लोकतन्त्रको पक्षमा छ, राष्ट्रियताको पक्षमा छ। नेकपा एमाले चाहिँ देशको प्रधानमन्त्रीले सीमा चाहिँ मिचेको, हाम्रो पनि देशले सीमा अरूको भारतको सीमा मिचेको छ भन्ने कुरा सहन सक्दैन, सुन्न सक्दैन, यसको विरोध गर्छ है। लोकतन्त्रका चाहिँ आधारभूत मूल्य मान्यताहरू चाहिँ को बर्खिलामा गएको सरकार नेकपा एमाले देख्न सक्दैन, सहन सक्दैन, यसको विरोध गर्छौँ हैन। कानुनी राज्य र विधिको शासनको पक्षमा नेकपा एमाले उभिन्छ, विकास निर्माणको पक्षमा नेकपा एमाले उभिन्छ, समतामूलक समाज र सामाजिक चाहिँ न्याय स्थापना गर्ने कुरामा नेकपा एमाले उभिन्छ। सरकारले चाहिँ आफ्नो बाटोको तगारो नेकपा एमालेलाई लिएको हुनाले यसको नेता कार्यकर्ता र नेकपा एमाले पार्टीमाथि जाई लागेको छ। यसप्रति हाम्रो चाहिँ गम्भीर ध्यान आकर्षण भएको छ र हामी यसप्रति गम्भीर आपत्ति प्रकट गर्न चाहन्छौँ, खेद व्यक्त गर्न चाहन्छौँ। सरकारलाई छिटो यी व्यवहारहरू सच्याएर लोकतन्त्रका मूल्य मान्यताहरूलाई स्थापित गर्ने र सबै नागरिकलाई समान व्यवहार गर्न हामी आग्रह गर्न चाहन्छौँ। हस्, धन्यवाद।
अन्तिम प्रश्न हजुरलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चितवनमा पार्टीहरूका प्रतिनिधिहरूलाई सौहार्दपूर्ण निमन्त्रण पठाएर त्यहाँ बोलाउनु भयो र त्यही पार्टीका अहिलेको प्रतिनिधि सभा सदस्य खगेन्द्र सुनारजीले चाहिँ हत्यारा र भ्रष्टाचारहरूले अन्तिम पटक जनताको माझ देखाउन ल्याएका हौँ भन्ने खालको त्यही प्राङ्गणबाट अभिव्यक्ति पायौँ। यो विषयमा तपाईँको पार्टीको ध्यान आकर्षण भयो कि भएन?
कुनै पनि समाजको, कुनै पनि परिवारको, कुनै पनि देशको, पार्टीको हैन चिन्तन के छ, चेतना स्तर के छ, उसका चाहिँ कार्यनीति, कार्यशैली, कार्यदिशा के हो भन्ने कुरा उसको संस्कारबाट झल्किन्छ। हाम्रो नेपाली समाजको संस्कार भनेको अतिथि देवो भव हो हैन। अतिथिलाई सम्मान गर्ने, अतिथिलाई देवता सरह मान्ने, बोलाएका पाहुनालाई एकदम देवता सरह चाहिँ व्यवहार गर्ने, सम्मान गर्ने त्यो हुन्छ। तर चाहिँ बोलाएर रासपाको चाहिँ त्यहाँ जुन प्रकारको चाहिँ अझ खास गरिकन नेकपा एमालेका नेता प्रदीप ज्ञवालीमाथि जुन प्रकारको त्यहाँ हुर्मत लिने हरकत भयो, जुन प्रकारको अपमान गर्ने, जुन प्रकारको चाहिँ लज्जा चाहिँ त्यहाँ ढङ्गले त्यहाँ प्रकट भयो, त्यसप्रति हाम्रो ध्यान आकर्षण भएको छ र हामी त्यसप्रति आपत्ति प्रकट गर्न चाहन्छौँ, दुःख व्यक्त गर्न चाहन्छौँ। त्यसो नहुनु पर्थ्यो र त्यसैमा अझ थप चाहिँ अरू कोही केही त्यसका केही जिम्मेवार मान्छेहरूले, म नाम लिन चाहन्न, केही जिम्मेवार मान्छेहरूले अझ त्यसमा थप आगोमा घिउ थप्ने गरी झन् चाहिँ जुन अपमान गर्नुभएको छ त्यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। अरू त के भन्नु र, त्यो त उहाँहरूको संस्कारको कुरा हो, यो त यहाँहरूले जान्ने बुझ्ने कुरा, देशले जान्ने बुझ्ने कुरा हो। त्यसकारण एउटा राजनीतिक पार्टी चाहिँ नि मत मात्र ल्याउने, दुई तिहाई ल्याएर चाहिँ सरकार मात्र चलाउने कुरा होइन, एउटा सभ्य समाज निर्माण गर्ने कुरा, संस्कार सुसंस्कार निर्माण गर्ने कुरा पनि हो। र जुन कुरामा जस्तो संस्कार चाहिँ नि आज चाहिँ त्यो अब सत्ता पक्षले अथवा सत्तासीन पार्टीले, सत्ताधारी पार्टीले निर्माण गर्न खोजिराखेको छ है, चाहिँ आलोचकहरूको कुरै नसुन्ने होइन, फरक कुरा चाहिँ सुन्नै नचाहने, सुन्नु नचाहने मात्र होइन, गाली गलौज गर्ने, जाई लाग्ने, समाजमा चाहिँ त्यो बोल्न नसकिने, पचाउन नसकिने खालका चाहिँ शब्दहरू प्रयोग गर्ने र साइबर बुलिङ गर्ने जुन प्रकारको काम भइरहेको छ, यसले चाहिँ नि ठिक दिशा लिइरहेका छैन। यसप्रति बडो चिन्तित हामीलाई बनाइरहेका छ र सिङ्गो नेपाली समाजले अब यसलाई यहाँहरू मिडियाले सबैले यसलाई चाहिँ चिन्ताको विषय बनाउनुपर्छ र यसलाई निरुत्साहित गर्न सबै तपाईँ हामी सबै लाग्नुपर्छ। हस्, धन्यवाद।
मानिस एउटा प्रश्न हजुर, जस्तो हिजो रासोपाले पनि हाम्रो सभापतिमाथि चाहिँ प्रतिशोध गर्यो भनेर त्यो बेला एक किसिमको त्यो भाषी निर्माण गरियो। अहिले आएर जस्तो तपाईँ सरकार बाहिर हुनुहुन्छ, हाम्रो उपाध्यक्षमाथि पनि प्रतिशोध गर्यो राजनीति भनिरहँदा कि नेपालमा चाहिँ कसैले गल्ती गरेकै छैन भन्ने भाषी निर्माण हुँदै हो?
होइन, यसलाई यसरी बुझ्नुपर्छ। पहिलो कुरा त प्रतिशोध के हो भन्ने कुरा, हाम्रो प्रतिशोधको कसैलाई पक्राउनै गर्नु हुँदैन भन्ने कुरा होइन। हामीले के भनिरहेका छौँ भन्दा नेकपा एमालेका पनि कमी कमजोरी गरेका छन्, नेकपा कार्यकर्ताहरूले पक्राउ गर, तर ड्यु प्रोसेस अफ ललाई फलो गर होइन। कानुनी प्रक्रिया हुन्छन्, कानुनी त्यसका चाहिँ बाटाहरू हुन्छन् है, त्यो फलो गर। आफ्नालाई चाहिँ काखा अर्कोलाई पाखा गर्ने गरिकन नगर भन्ने कुरा मात्र एउटा यो हो। दोस्रो कुरा ल त्यो बेला चाहिँ राज्यले अथवा एमाले त्यतिखेरको सरकारले चाहिँ मान्य रवि लामिछानेमाथि प्रतिशोध साधेको थियो, त त्यसको चाहिँ प्रतिफल त आयो नि त निर्वाचनबाट। त्यही कुरा उहाँहरूले दोहोऱ्याइरहने के उहाँहरूले त्यसै गर्न खोज्नुभएको, उहाँहरूले पनि आगामी निर्वाचनमा त्यही नियति भोग्न खोज्नुभएको, त्यो कुरा त बताउनु पऱ्यो नि त। होइन भने त उहाँहरू त सचेर आउनु पऱ्यो र उहाँहरू सबैको सरकार हो, सबैको चाहिँ यो होइन यो चाहिँ राज्य हो भन्ने कुराले चाहिँ उहाँहरूले त्यसको अगुवाई गर्नु पर्यो नि भन्ने कुरा हो। हस्, thank you है, धन्यवाद छ, ल thank you sir.